बसिरहेछ। अनि मसँग नबसेर कोसँग जान्छ त नि? अब देविका उसको अब बाबा पनि उहिल्यै बितेको भनेर तपाईँहरूलाई सबैलाई थाहा छ होइन। अब आमा हुनुहुन्थ्यो, अब आमा पनि उहिल्यै
थाहा पाउन त थाहा पायो होला नि है मम्मी बितेको।
लगिदिएको नि। फेरि भोलि खोज्यो बहिनी खोज्यो भने है उसले अब फेरि आमा खोज्यो भने के देखाइदिनु
अरू के दिदी बहिनीहरू अरू हुनुहुन्छ कि नै उसको?
छ भन्थ्यो रे, कोही होटेलमा छन् रे, कोही कता कता छन् भन्ने सुनेको थिएँ मैले, भेटेको चाहिँ छैन उसको दिदी बहिनीलाई चाहिँ। ऊ चाहिँ सानैबाट मसँग बसेको भएर अनि कसैको वास्तै छैन क्या उसलाई।
छैन कि
अनि अस्ति आमालाई
दुःख पाखा कस्तो कस्तोको हातमा पर्थ्यो के हुन्थ्यो है, लक्की रहेछ राम्रै मान्छेको हातमा।
लक्की चाहिँ लक्की रहेछ उसले, बरु हामीलाई लाउन पाएन होला है, विदेशबाट आमाहरूले कपडा पठाइदिनुहुन्छ अनि उसलाई चाहिँ जे भन्यो त्यही पुगिरहेछ।
अनि
अनि जस लक्की त लक्की नै छ, त्यही अब सानैमा बाबा र आमाको माया पाएन भन्ने हो त्यसलाई, उसलाई त्यही पनि त्यो महसुसै भएन।
महसुसै छैन कि त्यो सानैबाट माया पाए पो यसरी छुट्यो भन्ने हुन्छ, वास्तै नगर्ने बाबा मम्मी भएपछि त हुनै हुन्न के।
मम्मी र बाबाको त्यो माया नै नपाएको भएर अनि त्यही हो। धेरैले तर मिस गर्नुहुन्छ देविकालाई चाहिँ, सोध्नुहुन्छ कहाँ छ कहाँ बसिरहेछ भनेर। अनि देविका चाहिँ पोखरा।
मलाई हिजो बेलुका सोधेको थिएँ कि म्यासेजमा, तपाईँ फेरि त्यता बोल्न लागेपछि अब म्यासेजतिर हेरिन्न नि त जसरी नि।
हजुर
अनि त्यहाँबाट मैले पछि पूर्णिमालाई जोइन गरेको, म पढ्छु भयो दिदी फेरि भोलि भेट हुने भने चाहिँ बरु भोलि भेटिन्छ है भन्दै भने।
नानुलाई पढ भनेको मैले एकछिन बोलेँ अनि पढ भनेको।
इक्जाम फाइनल टर्मको इक्जाम छ नि त, त्यसले गर्दाखेरि अब मोबाइल नै हेर्न कहाँ पाइन्छ र,
हेरौँ देविका त ठुलो भइसके पनि। दिदी ठुलै भएछ, हाइट चाहिँ ठुलो भएछ के अरे। अब स्टोरी त त्यही हो, अब ढिलो उमेरमा ढिलो समयमा मैले ल्याएर पढाएको, अनि त्यही भएर 7 वर्ष जिरोबाट पढ्नु पर्यो।
जिरोबाट पढ्दाखेरि
अब 4 वर्ष नर्मल्ली बच्चाहरूले 4 वर्षबाट पढ्छ, ऊ त 7 वर्षबाट पढेको नि त। अनि 7 8 9 10 अनि त्यही हो, त्यही भएर ए अब त 3-4 वर्ष चाहिँ तरुनी हुन्छ त्यो त।
10 वर्षको भइसक्यो हुन्छ। आफैले हेर्दा हेर्दै आफूले हेर्दाखेरि आफैलाई जित्ने हुन्छ नि त।
हेर्दा हेर्दै ओके म आफै अब 3-4 वर्षपछि त तरुनी डम्मै, फेरि हाइटहरू फेरि कस्तो हाइट
हाइट छ कि कस्तो फेस नि कस्तो राम्रो लाग्छ कि गोलो फेस हाँस्दाखेरि कस्तो।
हाइट साइज सबै ठुलो हुन्छ। 3-4 वर्षपछि त मलाई केही भन्यो भने त त्यसले ठोक्न जान्छ त्यस्तो डम्म।
पहिला त कस्तो गर्थ्यो त्यो गेमहरू खेल्दाखेरि टिकटक गर्दाखेरि कस्तो गाली गर्थ्यो
त्यस्तोलाई
युजर हुनुहुन्छ हामी जति।
हुन्छ नि।
अनि फेरि भन्दा नि फेरि म पुलिसै हुन्छु भन्छ र नि। पुलिस हुने राम्रोसँग पढ अनि पुलिस हुने भन्छु। वहीँ छ। अनि
पढ्छ राम्रोको हातमा परेछ उसलाई चाहिँ अब भविष्य उसको त बन्यो कि।
राम्रोसँग पढ्दै हुन्थ्यो भनेको के अरे दिदीको नाक झार्ने होइन है भन्छु, तपाईँको नाक त्यहीँ छ त भन्छ, झन् उल्टै जिस्काउँछ मलाई देविकाले। अनि त्यही हो, अब देविकाले चाहिँ
आजकल त्यो भिडियोमा देख्न नपाउँदाखेरि मान्छेहरूलाई फेरि खुल्दुली हुन्छ नि त, यो मान्छेसँग यस्तो थियो कहाँ गएछ र नदेखिएको होला भन्ने हुन्छ नि त।
कहाँ गयो, घरमै छ, घरमै छ देविका। अनि त्यो पनि हो। अनि अर्को कुरा चाहिँ अब देविका टोटल्ली अब उसको कोही पनि छैन। पहिला पहिला अब आमा छ भने पनि ए आमा त छ भन्थ्यो, अब आमा पनि बित्नुभयो, बाबा पनि बित्नुभयो होइन। अब उसको जे भने पनि म नै हो। अनि देविकाको चाहिँ अब अस्ति चाहिँ उसले त्यो जे भए पनि अब मनमा आमा भनेको त आमै हुन्छ नि त। अनि त्यो क्रिया त्यो के भन्छ के दागबत्ती दिन्छन् नि तिनी, त्यतिखेर चाहिँ गएको थियो कि। अनि भोलि फेरि आमा खोज्यो भने के देखाइदिने है, अनि चितवनमा छ मेरो आमा, किन भन्दैनस् भन्ने, भन्दैनस् भन्ने नि हुन्छ।
किन भन्दैनस् भन्ने नि हुन्छ नि त। फेरि पछि ठुलो भइसकेपछि त अब सधैँ एकनासी हुन्छन् आफ्नै उयस हुन्छन् भन्ने नि हुन्न नि त। पछि अब भोलि पर्सि उनीहरूको मन परिवर्तन हुनसक्छ, तैँले मलाई यहाँ ल्याएर राखेर मेरो आमा बित्दाखेरि नि भन्दिनस् भन्ने नि हुनसक्छ नि त।
कतिखेर के हुन्छ है।
त्यो नहोस् भनेर फिल गराउन नि पऱ्यो नि त।
त्यही भएर चाहिँ
फेरि
त्यही भएर देखाइदिएको। अनि 2 थोपा आँसु झारेको थियो भन्दै थियो अर्को दिदी चाहिँले किन नरोस् बिचरा है।
त्यस्तै आमा हो नि त, जन्म त दियो नि कर्म लिन नसक्यो नि।
जन्म त दियो। अनि झन् फेरि आफूले पनि तपाईँको हातमा भयो भने मेरो छोरी सेफ हुन्छ भन्ने यति अरूलाई दिन नमान्ने कि छोरी, तपाईँसँगै बस्छ मेरो छोरी त, तपाईँ हो अब जे भने पनि भन्ने कि, त्यो आमा रक्सी नै खाने भए पनि यस्तो थियो क्या।
अँ, त्यही त।
जे भए पनि छोरीको भविष्यलाई सोच्यो।
कति धेरै उसलाई थियो कि त्यो फिर्ता गरेर ल्याएबाट यसरी कति 30,000मा भनेको होइन?
1000मा 1000मा रक्सी खान दिएको रे।
ए 1000 हो र 30,000 जस्तो। अँ,
अनि 1000मा अब उनीहरूले चाहिँ बेचे जस्तै भएको रे।
त्यही त।
अनि तर उसले चाहिँ फकाएर पढाउन लान्छु भनेर उसलाई चाहिँ त्यसरी भन्यो, अनि लगेको चाहिँ उनीहरूले त्यसरी के
इन्डिया पुऱ्याइसकेपछि त के गर्दै गर्यो, अब त्यहाँबाट त्यसलाई फर्काउन सफल भएन थिएन भने त्यसको जिन्दगी के हुन्छ?
के गरिदियो के गरिदियो नि। अब कस्तो पो भइरहेको थियो, शरीरभरि जुम्रै किरै किरा टाउकोमा।
त्यही त देखेको थिएँ कि त्यो पुरा त्यो भिडियोहरू सुरुबाटै हेरेको थिएँ नि त मैले, तिनीहरूको त्यो उस गर्दाखेरिबाटै हेरेको थिएँ कि।
आमा न देविका त लक्की भएर नभए सितिमिति इन्डिया पुगेको बच्चाहरू फिर्ता ल्याउन गाह्रो हुन्छ नि, छोरी मान्छे फिर्ता ल्याउन।
अनि त्यही त, बुढा मान्छेलाई लाँदै लान्न लाने भनेको अब छोरी मान्छेलाई नै हो उसले त, अनि त्यसको लागि फिर्ता गर्नै गाह्रो हुन्छ नि, सकिन्न त।
ऊ त धेरै लक्की बच्चा हो। अनि त्यही भएर
उसलाई त धेरै साहसी हो त्यो भूकम्पको टाइममा अनि जहाँ बाटोमा भिडियोहरू देख्दाखेरि नि जसलाई हेल्प गरेको।
हिजो नि एउटा घरमा मलाई कस्तो त्यो पनि लाग्छ कि एउटा बाबा हुनुहुँदो रहेछ, कोही नरहेछ, बुढो बुढो बाजे थियो कि। म यसरी नै लाइफमा कुकुर खोज्दै हिँडेको थिएँ। अनि पछि त एउटा कुकुर अनि तिनवटा कुकुर अनि आफू एक्लै रे, सबै बितेको रे कि त्यहीँ के अरे खरे खोलानिर।
कहाँनिर? ए उता अँ।
अनि एक्लै बुढो बाजे। अनि मान्छेको धन नभए नि मन कति ठुलो हुने कि कोही कोहीको।
अनि
आफैलाई त अब त्यो वृद्ध अवस्थामा कसले ल्याएर दिने है, वृद्ध भत्ता आउँदो रहेछ।
त्यही अँ,
अनि त्यही पैसाले आफू खाने, चारवटा कुकुरलाई पाल्ने, त्यहीँ बस्ने, त्यो बाटोमा हिँड्ने कुकुर पालेको अरे बिचरा।
त्यही अँ,
अनि माया लागेर अनि मैले 2000 निकालेर दिएको थिएँ।
उम्,
अन्त त्यो बाजेले त अनि आज बिहानै कहाँबाट आउनुभयो, तपाईँलाई प्रभुले पठाउनु भयो, आज तपाईँको कुकुर भेटिन्छ भनेको के त्यो बाजेले।
ए त्यही त, त्यस्तो आशिष।
ठ्याक्कै त्यसको 1 घन्टा कि 1.5 घन्टापछि लाइभ हेर्नेलाई थाहा छ त्यतिखेरको चाहिँ है, जो को कोले लाइभ हेर्नुभएको थियो उहाँहरूलाई चाहिँ थाहा छ कि।
अँ,
अनि उहाँहरूले नि हेरिराख्नु भएको रहेछ, मैले त्यो बिर्सेछु, कमेन्टमा गर्नुभएको थियो कि एकजनाले, एउटा बाजेलाई थाहा छ दिदी यस्तो यस्तो भन्नुभएको थियो, आज कुकुर भेटायो भेटाउँछ भनेर भेटियो है भनेर मैले बल्ल याद आएको मलाई फेरि। अनि हो कि जस्तो पनि फिल भयो।
त्यही त। हो कि त, बुढा मान्छेहरूले दिएको त आशिष पनि लाउँछ कि म सफा मनले आशिष दियो भने।
अनि कस्तो खुसी लाग्यो। ठ्याक्कै एकछिनपछि त भक्कु यहाँ फोटो, मान्छे यत्रो दिन किन यत्रो दिन भौतारी नै पर्दैन, मान्छेकै काखमा गएर बस्नु रहेछ आखिरी है।
अनि
त्यो बहिनीकै म पूर्णिमा, अनि त्यो बहिनी कतै आमा देख्ने बित्तिकै गर्यो पूर्णिमा बहिनीलाई, केही कनेक्सन थियो कि जस्तो कि पुरानो पुनर्जन्मको।
आज नि माने उसँग हुन सक्छ नि त, नत्र अब मान्छेदेखि नै डराएर भागेर हिँड्ने त्योसँग मान्ने भन्ने कुरा नै सानो कुरा त होइन नि त, होइन?
नभए त यस्तो दुनियाँले खोजेको, दुनियाँले
कति खोजेका हुन् कि कुकुरलाई त।
सबले अब कोहीले सोध्छ मनले नि खोजे, कोहीले अब प्राइस पाउँछ भन्ने इच्छाले नि खोजे।
अँ, पराइस नै अब कसैसँग त अब पैसा नभएर अब है यसरी भेटाउन पाएँ यति दिन्छु भन्ने छ, त्यो पाएँ भने मैले यस्तो गर्ने थिएँ भन्ने नि हुन्छ नि त।
हो नि। अनि त लास्टमा त पूर्णिमा बहिनीको उठाउनु के भयो रे, आत्तिनु हजुर सुतेको हो के बिचरा, उठाउनु रे मम्मी।
सुते मस्त गुम्जेर हेरी हेरी सुते छन् कि छैनन् मलाई छोडे छैनन् भनेर।
ए तन्की त हेर्नु नि यहाँ कम्ता आनन्दले सुते होइन, यहाँ हेर्न खोजेछन् सबैले, भक्कु उठे पो। भक्कु बिचरा हिरो भक्कु रे।
अब पोखरा बस्छ मजाले।
बस उसलाई त आनन्द आछ के।
ढुक्क भयो कि मेरो परिवार भेटियो भन्ने। अब कस्तो कुनै मान्छेहरू हराएर भेटिँदाखेरि घर परिवारसँग पुऱ्याइदिएपछि कति आनन्द हुन्छ नि त। अब भिडियोहरूमा देख्दा महसुस हुन्छ नि, त्यस्तै भएको कि यसलाई। अब चाहिँ म टोटल्ली सेफ छु, मलाई केही हुन्न भन्ने भयो नि त।
कम्ता आनन्द आएको छैन। अनि फेरि त्यो
बिचरा राति कहाँ बस्यो होला है, के खायो होला,
कहाँ बस्यो होला यत्रो दिनसम्म, खाना त केही खाएन यसले।
खाएन के खाने त्यो कसैले अब त्यो बाटोमा केही फालेको पाए खाए खाने हो, नत्र त अब कसले दिन्छ नि त नि।
एउटा दिदीले भन्थ्यो कि गाउँमा ढेँडो खाँदो रहेछ, रोटी खाने रहेछ। फेरि मम्मीहरू गाउँमा अब मासु नि भनेको बेलामा कहाँ पाइन्छ गाउँमा है, त्यही गाउँको रोटी, मकैको रोटी, ढेँडो, त्यही त हो नि यिनीहरूले गाउँमा खाने।
त्यही त,
अनि मम्मीसँगै त्यही रोटी दुईवटा हातले समातेर तान्थ्यो कि त्यो गाउँको यत्रो मोटो मोटो रोटी।
त्यही त।
अनि गाउँमा त अब मेलापात जानुपर्ने, अनि मोटो मोटो बनाएर खाने चलन छ कि हाम्रो गाउँतिर, फेरि चुलोमा पोलेर खरानीसँगै पोल्ने छ कि, अनि खरानीसँगै मोटो मोटो बनाएर खाने, त्यस्तो रोटी बनाएर दिनुहुन्थ्यो कि रे, दुईवटा हातले समातेर खाने। अनि त अनि त्यो बहिनीले के अरे यसले त बारीको बन्दा काउली खाएछ कि के हो यत्रो दिनसम्म भन्नुभएको थियो कि एउटा दिदीले, यस्तो बलियो गरेर भागेको देख्दा।
भोक लागेपछि त खाना नि खायो होला निकाएसम्म त।